बेपत्ता भएकोले खोजी पाऊँ भनेर प्रहरीमा निवेदन मात्रै गरेको छ, कसैलाई आरोप लगाएको छैन त्यहाँ। र त्यसको लागि पनि नेपाल सरकारले अनुसन्धान गरिरहेको छ। निष्पक्ष र न्यायिक अनुसन्धान होस् भनेर हामीले पनि सहयोगीको भूमिका गरेका छौँ र हामीले त्यही आशा गरेका छौँ। अर्को कुरामा चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ भन्दै आएको चाहिँ कुनै पनि धर्म गुरु जो लाखौँ करोडौँको आस्था र विश्वासको धरोहर हो, एउटा राष्ट्रिय गुरु, राष्ट्र र यहाँ यो लाखौँ जनताले विश्वास गरेको धर्म गुरुलाई लक्षित गरेर जे टिका टिप्पणी आएको छ, यसले हाम्रो धार्मिक सद्भावना, जातीय सद्भावना खलबलिएर यसले चाहिँ पछि चाहिँ नि त्यसमा कोही घुसपेट गरेर द्वन्द्व भयो भनेदेखि यसले राष्ट्रको हित हुँदैन। नेपाली नेपालीको मेलमिलाप नखलबलियोस्, एकता नखलबलियोस्, नेपाल शान्ति र समृद्धिको चाहनामा कसैले कुठाराघात नगरोस्, यसमा कुनै पनि तत्त्व घुसपेट नहोस् र निष्पक्ष छानबिन सरकारले गरोस् र सत्य तथ्य के हो, दुधको दुध पानीको पानी छुट्याएर बाहिर आओस् भन्ने हामीले आह्वान गरेको होइन। गुरुको भूमिका त के हो भने गुरुले नै प्रतिपादन गरेको मैत्री धर्म बोधि मार्ग र संस्कार अनुसार पूजा गर्ने भएको हुनाले महत्त्वपूर्ण भूमिका त गुरुकै हुने भयो। र गुरु कहाँ हुनुहुन्छ भन्ने कुरामा चाहिँ नेपालभित्रै हुनुहुन्छ।
अनि सिन्धुपाल्चोकको यो सुम्निङको उसमा चाहिँ अस्ति त्यो नुनको पोका त्यो चाहिँ थियो भन्छ पुलिसको उसमा।
5-7 दिनसम्म निरन्तर तालिम प्राप्त कुकुर अनि 20औँजना के भने तालिम प्राप्त के भनेदेखि यो चाहिँ अनुसन्धान अधिकृतहरू गएर अनुसन्धान गर्दाखेरि र एउटा चाहिँ सुराकीले सुराकी दिएको ठाउँमा खोज तलास गर्दाखेरि थोरै माटो खन्दाखेरि फोको माटोभित्र त्यो चाहिँ आयोडिन नुनको खाली प्याकेट अलिकति बाहिरको माटोहरूभित्र हालेर राखेको अवस्थामा रहेछ। त्यो भेटाएको एउटा र त्यो खाल्टो खनेर केही पाएन। र अहिले हाम्रो चाहिँ नि त्यो सेन्टर चाहिँ 80 रोपनीमा फैलिएको छ। 80 रोपनीको चौकिन्दा 4 किलाभित्र हप्तौँसम्म खोज तलास गर्दाखेरि केही पनि नभेटाएको भनेर गाउँ समाज, त्यहाँको गाउँपालिका वडा अध्यक्ष, हाम्रो चाहिँ भक्त सङ्घहरूलाई समेत राखेर मुचुल्का बनाइसकेको अवस्था छ। त्यहाँ केही नपाएको अवस्था छ। यो 11 शील गुरुले नै प्रतिपादन गर्नुभएको मैत्री धर्म र बोधि मार्ग दर्शन उहाँले प्रतिपादन हो र जे जस्तो पूजा 3 महिना हुँदैछ त्यो पनि गुरुकै हो। गुरुको वचन बाहेक हामी केही बोल्न सक्दैनौँ।
मैले भन्न खोजेको चाहिँ तपाईँ जसरी बसेर बोलिराख्नु भएको छ त्यसै गरी गुरुले आफूमाथि लागेको आरोपको विषयमा चाहिँ कहिले सत्य कुरा बाहिर ल्याउनुहुन्छ?
गुरुमाथि आरोप लागेकै छैन, कानुनी रूपमा कहीँ आरोप छैन, कहीँ कुनै पनि प्रहरी कार्यालयमा उजुर दर्ता भएको छैन, प्रश्न हुन्छ। यो आएको आरोप मात्रै हो, त्यसलाई त यो यहीँबाट हामीले खण्डन गरिहाल्यौँ।
भनेपछि यो विषयमा गुरुले बोल्न जरुरी छैन।
जरुरी छैन, उहाँले दिव्य वाणी बोल्ने हो, दिव्य ज्ञान दिने हो अनन्तकालसम्मको लागि। गुरु नेता होइन नि। नेपाली आत्मालाई थाहा छ यहाँ यो समाजमा के हुँदैछ।
तपाईँहरूले भन्दैन न, हामीलाई थाहा नभएर सोधा हो नि त, थाहा भएको भए त तपाईँहरूलाई सोध्नु।
हामीले पनि पत्रकार मार्फतै थाहा पाएर हामी जवाब दिँदैछौँ।
के थाहा पाउनु भएको छ भनिदिनुहोस् न।
अन्त यो पत्र पत्रिकामा यो आरोप प्रत्यारोप आएर त पत्रकार सम्मेलन गर्नु पऱ्यो नि, नभए त थाहै थिएन। यो 4, 8, 7 वर्ष अगाडिको घटनाहरू यहाँ आयो नि त।
मैत्रीय प्रेस विज्ञप्ति। नेपाली समाज र विश्व जगतका सामु विशेष गरी केही नेपाली सञ्चार माध्यमहरूले महासम्बोधि धर्मसङ्घ गुरुज्यूलाई लक्षित गरी बदनाम गराउन गरिएका नकारात्मक प्रचार प्रसारका लागि ती सञ्चार माध्यमहरू र तिनका सम्पादकहरू, समाचारदाताहरू लगायत सबै दुष्चक्रमा फँसेका र फसाइएका ती दोषी र निर्दोषी मानव आत्माहरूलाई तथा यी र यस्ता नकारात्मक हल्लाको पछि नलागी आफ्नो पत्रकारिताको खास धर्ममा निर्बाध उभिने ती सबै सञ्चार माध्यमहरूलाई समेत विशेष हार्दिक मैत्रीय धन्यवाद अर्पण गर्दछौँ। महासम्बोधि धर्मसङ्घ गुरुज्यूका विषयमा जो जसले जे जसरी दुष्प्रचार गरे पनि गुरुज्यूका नजरमा ती सबै मानव आत्माहरू होस बेहोसमा संलग्न भएकाले क्षमा दिने वचन प्राप्त भएकाले सोही अनुसार सबैमा मैत्रीय जानकारी तथा मैत्रीय प्रेम सिञ्चन गर्न चाहन्छौँ। अन्तमा बोध गर्न र जागरुक रहन बोध मार्ग, बोधि मार्ग दर्शन मैत्री धर्मको मार्ग सम्पूर्ण मानव जगतलाई उपलब्ध भएको कुरा पनि यति बेला पुनः जानकारी गराउन चाहन्छौँ। अनि बोधि मार्ग दर्शन मैत्री धर्मको महासागरमा स्नान गरी सम्पूर्ण भवसागरबाट मोक्ष मुक्तिको लक्ष्यमा पुग्न सबैलाई मैत्री आमन्त्रण र स्वागत गर्न चाहन्छौँ। किनकि अबको सम्पूर्ण जगत मैत्रीय युगको ममतामयी वक्षमा प्रवेश गरिसकेकोले पनि स्मरण गराउनु हामी हाम्रो कर्तव्य ठान्दछौँ। पुनश्च यही 2075 10/3 गते बिहिबार सम्पन्न हुन गइरहेको मैत्री धर्म शान्ति पदयात्रा र 75 10 4 5 र 6 गते सम्पन्न हुने विश्व शान्ति मैत्री पूजा प्रार्थनामा यहाँहरूको सहभागिताका लागि हार्दिक आमन्त्रण गर्दै पुण्य लाभ गर्नुहुन मैत्री अनुरोध गर्दछौँ। सर्व मैत्री मङ्गलम। निलबहादुर थिङ अध्यक्ष। सिङ्गो नेपाली समुदाय यसका बारेमा जिज्ञासा, प्रश्न प्रतिप्रश्न यहाँ छँदैछ। त्यसका बारेमा यहाँहरूका प्रश्नहरू के के छन् ती प्रश्नहरू राख्न हुनको लागि हामी फ्लोर ओपन गर्दछौँ र त्यसको उत्तर हाम्रो प्रवक्ता मणि लामा, भूपू मन्त्री पनि हुनुहुन्छ उहाँ, र यो बोधिश्रमण धर्मसङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। उहाँबाट तपाईँहरूले यसको उत्तर पाउनुहुनेछ र थप केही भयो भने फेरि पनि यहाँहरूको बिचमा हामी फेरि पनि छलफल गर्न सक्नेछौँ। को लागि क्रियारत छ र हामी बोधिश्रमण धर्मसङ्घ सरकारलाई पूर्ण रूपमा सहयोगी भूमिकामा छौँ, सहयोग गरिरहेका छौँ। हामी निष्पक्ष र न्यायिक छानबिन र त्यसको प्रतिफल अथवा उत्तर अथवा निष्कर्षको हामी सदा प्रत्यक्ष के अरे त्यसको पक्षमा छौँ। यति कुरा जानकारी गराउँदै यहाँहरूको प्रश्नको लागि म आह्वान गर्दछु।
अमर अविनाशी परमनाथ जगन्नाथ त्रिपुरनाथ दयानाथ सूर्य झैँ ज्योतिमय चन्द्रमा झैँ शीतल आकाश झैँ अटल धरती झैँ विशाल पानी झैँ कञ्चन सर्वज्ञान गुणयुक्त महाबली सर्वेश्वर सर्वज्ञ महासम्बोधि धर्मसङ्घ गुरुको चरणमा नमन गर्दछु र सम्पूर्ण यहाँ उपस्थित हुनुभएको पत्रकार बन्धु बान्धवहरूलाई मैत्री मङ्गलम। प्रश्न के भन्दाखेरि यो अहिले यो मुद्दा नेपाल सरकारको छानबिनको दायरामा छ, छानबिन भइरहेको छ। यस्तो अवस्थामा यो पूजा किन भन्ने प्रश्न उठेको हुनाले यो पूजा हाम्रो धार्मिक प्रक्रिया हो र यो निरन्तर यो भइरहने कुरा हो। यो छानबिनसँग यसको कुनै सरोकार छैन। यो कुनै धर्म समुदायमाथि एउटा धर्ममाथि आरोप लागेको छैन, आरोप लाग्दैन पनि र धर्म आफ्नो ढङ्गले अगाडि बढिरहन्छ। हामीले करिब सयौँ गुरुको चेलाहरू 3 महिनाको कठोर तपस्या गरेर ज्ञान प्राप्त गरेर यो माघ 2 गते सम्पन्न गर्दै हुनुहुन्छ र यो सम्पन्न गरिसकेपछि विश्व शान्ति र मैत्री पूजाको लागि 3 दिनको कार्यक्रम राखिएको छ। र यसरी के भनेदेखि यसरी प्रशिक्षित यो के भनेदेखि महात्मा गुरुहरू को सम्मानमा एउटा चाहिँ नि सङ्घ भक्तहरूको सहभागितामा एउटा मैत्री धर्म पदयात्राको कार्यक्रम पनि राखेका छौँ। र त्यसरी नै के भनेदेखि विश्व शान्ति महामैत्री पूजामा चाहिँ खास गरेर के हो भन्दाखेरि आफ्ना पूर्वजहरू मरिसकेको 3 पुस्तासम्मको पूर्वजहरूको आत्मा कहीँ भड्किएको छ, मोक्ष पाएको छैन भने ती आत्माहरूलाई मोक्ष गर्नको लागि हो यो एउटा पूजा। र दोस्रो के भनेदेखि 3 पुस्ता तल सन्ततिहरूलाई उनीहरूको शान्ति, समृद्धि, आनन्द र मुक्ति र मोक्षको लागि पनि हो। र साथै विश्वमा जे जे कारणले अशान्तिहरू भइरहेको छ त्यो अशान्तिको निराकरण गरेर विश्व शान्तिको कामनाको पूजा हो। यो पूजामा सम्पूर्ण भक्त, अनुयायी, सङ्घ, धर्मप्रेमी सम्पूर्णलाई आह्वान गरिएको छ, भाग लिइदिनुहोस्। तपाईँहरूको आफ्नो लागि, बितिसकेको पूर्वजको आत्माहरूको लागि, सन्ततिको उन्नति प्रगति र शान्ति र मुक्ति र मोक्षको लागि भनेर हामीलाई आह्वान गरेको हो। लाख 75 वर्ष भयो, 77,75,000 वर्ष भयो र यसलाई सृष्टिमा चाहिँ अनेक खालको विकृतिहरू आयो। मानव कुलले नगर्नुपर्ने कामहरू धेरै गर्यो। यो खास गरेर प्रकृति विनाश गर्ने काम, मानवले मानवलाई चाहिँ विनाश गर्ने काम र मानवले अन्य प्राणीहरूको हत्या हिंसा गर्ने काम र मानव मानवमा टुक्रा टुक्रा पारेर विभाजित गरेर द्वन्द्व गर्ने गराउने काम, धर्मको नाउँमा पनि विभिन्न सम्प्रदाय बनाएर धर्म धर्मको बिचमा पनि विभेद र युद्ध हुने काम आदिले गर्दाखेरि मानव सभ्यता स्खलन हुँदै गयो र अब सृष्टिको आयु समाप्त हुन लाग्यो भनेर गुरु अवतरण हुनुभएको हो। सृष्टिको आयु थप्नको लागि सृष्टिको आयु थपेको अहिले ठिक 13 वर्ष भयो। यो 13 वर्षमा हामी यो 14औं पूजा गर्दैछौँ। 13औं पूजा हामीले ललितपुर जिल्लाको बुङमतीमा भएको छ। 13 दिनसम्म 17,44,000 मनुष्यहरूले गुरुबाट आशीर्वाद लिनुभएको रेकर्ड छ हामीमा। र त्यति बेला 163 नै देशको गुरुको भक्त सङ्घ जो संस्थागत सङ्घ भक्तहरू छ उहाँहरूले पनि सहभागिता जनाउनु भएको थियो। र त्यही दिन गुरुले दुईटा कुरा गर्नुभयो महत्त्वपूर्ण। एउटा त सृष्टिको आयु थप्दै लानुको लागि अब यो चाहिँ नि यसलाई स्वर्गमय बनाउने, यो जुन चाहिँ नि दुःखले अशान्तिले ग्रस्त छ यो विश्व, यसलाई शान्तिमय बनाउनुको लागि महत्त्वपूर्ण घोषणा गर्नुभएको छ। जात दुईटा छ, एउटा मनुष्यको जात, अर्को पशुको जात। र यो जुन जातको कुरा भएको छ यो धर्ममा यसको स्थान छैन। अर्को कुरा जुन राष्ट्र बीचमा विभेद छ, यो त मनुष्यले आफ्नो शासन गर्नको लागि, राज्य चलाउनको लागि गरिएको हो र यो परमात्मा गुरुहरूलाई यसको केही सरोकार छैन। यो एउटा मनुष्य लोक हो। यो धरती साझा छ र हावा साझा छ, पानी साझा छ, आकाश साझा छ, वनस्पति साझा छ। यसलाई समान अधिकार छ सबै मनुष्यलाई भोग गर्ने। त्यति मात्र होइन, अन्य पशु पन्छीलाई पनि अधिकार छ। सबैको अधिकार सुरक्षित गर्नको लागि मैत्री धर्मका माध्यमबाट, बोधि मार्गका माध्यमबाट कलियुगलाई समाप्त पारेर सत्ययुगको पुनर्स्थापना गर्नको लागि गुरुको अवतरण भएको हो। आजदेखि नै म मैत्री युगको प्रारम्भ भएको वचन गर्दछु भनेर वचन गर्नुभएको छ। त्यो युट्युबहरूबाट पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। र वनस्पति र प्राणी सत्ययुगमा प्राणीहरूको शरीर थिएन, पञ्चतत्त्वले बनेको शरीर थिएन, आत्मा मात्रै थियो। मान्छे मर्दाखेरि हराउँथ्यो, धेरै मान्छेहरूको रुवावासी भयो र अनेक प्राणीहरूको अथवा यो मनुष्यको रुवाई र आँसुको मूल्यको बदलामा अनि यो शरीर दिएको हो। यो 77,75,000 वर्ष अगाडि। र यसरी पञ्चतत्त्वले निर्मित शरीर दिइसकेपछि अनेक चिजहरू खान थालिसकेपछि त्यसले महामारीको रूप लियो। त्यसका लागि फेरि वनस्पतिको सृष्टि गरिदिएको हो। दुवै सृष्टि परमात्मा गुरुले गर्नुभएको हो। बिना चाहिँ वनस्पति प्राणी सम्भव छैन।